ल है साथीहरू, म चाहिँ उठिसकेँ। यो चाहिँ बिहानको 6 बज्यो। अनि यहाँ मेरी बहिनी चाहिँ मस्त सुतिरहेको छिन् हेर्नु त। अनि म चाहिँ यहाँ पोचा सोचा लगाउँदैछु है, मस्त पोचा लगाउँदैछु बिहानको टाइम।
ल अब मैले चाहिँ बिहान उठेर यसरी पोचा लगाउँदैछु। यो चाहिँ एकदम टाटोबाटो देखिने कि यस्तो रङ घोलेर सिमेन्टमा हालेको भएर। हेर्नु, बिहान उठेर पोचा लगाउँदैछु साथीहरू मैले चाहिँ, हेर्नु है। यसमा त टाटो बाटो देखिने कि पोचा लगाउँदै मैले चाहिँ। यो रातो घोल हालेपछि त्यो जति पोचा लगाएँ नि। जस्तो रमाइलो छ है, बिहान मर्निङको हो, एकदमै रमाइलो छ हेर्नु त, आनन्द लाग्ने। घाम लाग्न लागिसकेछन्। ल हामी यहाँ चाहिँ मूलमा आछौँ है मुख धुन। नानीलाई यहाँ मूलमा लिएर आइदिउँ डाइरेक्ट।
तातो रहेछ पानी त।
तातो हो कि यहाँ डाइरेक्ट पानीबाट। खै यो भिजाइदिँदा हो, त्यहीँ बसेर धुनु है। तातो हो? मैले देखाएको छैन। फेसवास लिएर आएको, ए लिएर
तातो हो क्या।
ल म त घर जाने बाटो। मूल छ कि मूल भन्नाले त्यो पानी उताबाट आएको नि यता
यो चाहिँ किन तातो छैन त।
जम्मा पनि हुन्छ क्या। ए यो पानी कहाँ कहाँबाट भित्रभित्र आउँछ अनि यहाँ थुप्रिन्छ नि फेरि। त्यो थोरै आएको थियो, अलिकति धेरै आएको थियो होइन। नुहाउनेको गइन्छ यहाँ। आहा ओ ल ल हेर्नु साथीहरू, दिदीको घर आएर यहाँ मूलमा मुख धुन मन लाग्यो, त्यही भएर मूलमा आएको चाहिँ हामी चाहिँ होइन। ल हेर्नु, यो ब्रस गर्न चाहिँ पानी त माथि नै आउँछ, त्यही पनि तातो पानी हुन्छ नि त, यो फेरि डाइरेक्ट आएको, त्यही भएर हामी चाहिँ यहाँ छौँ।
बिहान
हो धौ मजाले धौ, गोरी हुन्छ तिमी त।
हो।
कपाल आयो कि अगाडि। ल साथीहरू, म चाहिँ यहाँ यसरी बसिरहेको छु। ल फेसवास म आएर दिन्छु, घर फेरि यसरी जाने हो गाइस।
नेचरमै मुख धुँदैछ मैले चाहिँ। म त भिजा के बादल बसेको कति धार पुगेको।
हितैको माया राखे। धौ बहिनी धौ,
पानी कस्तो सफ्ट होला रहेछ कि।
धौ बहिनी धौ। ल हेर्नु साथीहरू, थोप्किँदो रहेछ क्या यता यता यस्तै थप्किँदो रहेछ के।
पानी यत्तिकै आयो भन त,
मजाले नि
मोटरको पानी यति हो। ए मोटरको भन्छ,
धन्नै लोट्यो कि यो थप्कियो क्या।
तर पानी चाहिँ ठिक हुन्छ यहाँ त।
अँ के त्यही त अलिक सफ्ट रहेछ। भयो
भयो भाइ, सफ्ट भयो।
छोड्दै नलाग्दैन कस्तो हो।
त्यस्तै हो, मलाई देखाइदिनु न ल।
ल हेर म त ल हेर्नु ल यस्तो धोइरहेको छु।
गिरा भिज्छ भनेर हो क्या मैले।
हजुर यस, मैले चाहिँ धोइसकेँ। किन यस्तो रातो देखाउने अनुहार।
मेरो यहाँ सेकेँ, हेर्नु म कस्तो ढल्केछु। मनिषाको यादगार थियो अब तेरो
हामी चाहिँ त्यहाँदेखि टुक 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 झरेर गर्न आएको। यस्तो छ अहिले चाहिँ हालत।
तातो पानी छ है।
तातो छ, पानी आइरहेको छ त्यता चाहिँ। बिहान बिहानै भ्लग गर्नु लाएर।
ल साथीहरू, हामी चाहिँ मुख सुख धोइसकेँ मूलमा आएर। ल हेर्नुहोस्, ल अब हामी चाहिँ त्यहाँ घर जान्छौँ होइन। ल हेर्नुहोस् गाइज, ल मुख सुख धोइयो, अब चाहिँ घर जान्छौँ है। हो पानी खेर जाँदाखेरि नि लोभ लाग्ने हो नि नानी, बन्द गरिदिउँ जस्तो हो नि क्या। ल ल हिँड्छ, एक्सर्साइज हो यो त। यहाँ त मान्छे स्लिम हुन्छन् दुई दिनमा। ल हाम्रो घर चाहिँ त्यहाँ माथि छ कि, फेरि आउँदा के हुनु, जाँदा अलि हुन्छ। रोक रोक रोक। ल हाम्रो फेरि बिहानै घाम लाग्छ। वा ल बिहानीको शीतको सोप। ल कुकुर त ए दुकुरो दुकुरो ए स्या स्या भयो, हिँड्न खोजेको होला नि। ल हामी तातो पानी खान लाम साथीहरू। घाम लागिसक्यो, पूजा धेरै भयो कि यही घोटेको अब। ल हेर्नु, म चाहिँ अब यहाँ जल फेर्न लागि पूजाको लागि तयारी गर्दैछु।
अब चाहिँ हामी चाहिँ खाजा खान लागेको।
मामा पनि आउनुभयो, तल गएर आउनुहुन्थ्यो क्या।
ल हेर्नु है सुन्तलाको रुख, वाउ।
ओइ ऐसेलीको बोटा रोटलिस पछाडि उतापट्टिको।
खै यो हो कुन ऊ यो?
अँ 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 टाढावाला।
ए ऐसेलुको रुख यो रहेछ। तपाईँलाई म दामी भ्यू देखाउँछु ल। Wow nice. यो चाहिँ क्यामेरा एडजस्ट भएन हल्का। कस्तो दामी छ, राति पुरै बत्ती बल्छ यहाँ।
राति राम्रो आउँछ। अहिले त यो तुयालो लाग्यो।
आहा,
हामी चाहिँ यहाँ खाना खाँदै माछा फ्राई। अँ के मिठो भयो? स्पेसल खाना बनाउनु। राम्रो बिहानको खाना चाहिँ है खाँदैछौँ।
खुर्सानी देखाउँछु म तपाईँहरूलाई। यस्तो पिरो हो, एटम बम जस्तै छ यो चाहिँ।
यो फ्राई माछा हामी चाहिँ माछा फ्राई, फेरि ग्रेभी माछाको अचार, साग, फेरि तरकारी अनि दाल भात खाँदैछौँ साथीहरू। ल।